क्यानबेराको ठुलो टनल त्यही हो सर, कति छिटो आउँछ होइन, तर यो स्पिड धेरै भएर छिटो आएको, नभए त हामी ढिलो हुन्थ्यो। टेल्सा टावर त्यहाँ छ, टेल्सा टावरको देख्दैछ, अलिकति टुप्पा देख्दैछ टेल्सा टावर, यसरी देख्छ है साथी हो। ल हेर्नुहोस् अब यो चाहिँ फेरि एक माथि ल हेर्नुहोस् टेल्सा टावर कत्रो देख्छ टेल्सा टावर।
क्या त्यसको टावर माथि।
अब जुम गरेर देखाइदिनुपर्छ के हो साथीहरूलाई यार। ल हेर्नुहोस्, आमामामा जुम गरेर यत्रो देख्छ नि हौ, जङ्गलै जङ्गल। ल हेर्नुहोस् अब छोपियो, छोडियो टेल्सा टावर। अब यही 5 नम्बर 5:30 फाइनलमा राखिदिनुपर्छ क्या हो। हल्ट्यो। यो चाहिँ क्यामराम्यानको गल्ती होइन है, आफै हल्लिएको। क्यामराम्यानको गल्ती होइन कि आफै हल्लिएको चाहिँ।
गाडी आफै हल्लिएर होइन बा?
होइन, यो खासमा भने चाहिँ यो चाहिँ उसले हल्लाएको, के अरे क्यामराम्यानले हल्लाएको होइन, यो आफै हल्लिएको। यो स्पिड के अरे स्पिडले गर्दाखेरि।
गाडीले हल्लिएको।
मेरो जङ्गल आयो अहिले हो। यो माथिको डाँडा हेर्नु न कस्तो छ, अस्ट्रेलियामा डाँडा छैन भन्छ नि, लु हेर्नुहोस् डाँडा कस्तो छ, यसरी पो देखाइन्छ त साथी। हेर्नुहोस् अब घुम्न आउने प्यासेन्जरलाई पनि देखाउन होइन, घुम्न आउने प्यासेन्जरलाई,
नेपालको हेरेर त यो त के डाँडा हो र होइन?
घुम्न आउने प्यासेन्जरलाई पनि देखाउन त ल।
नेपालको त
यसरी हेर्छ अब माथिबाट ड्रोनले, ए ड्रोनले हेरेको नै यसरी हेर्छ नि त। ल हेर्नुहोस् अब यस्तो गरेर हेऱ्यो भने त फेरि परबाट देख्दैन नि, यस्तो गरेर माथिबाट गरेर आकाशबाट हेर्ने हो। ल 2 मिनटको भिडियो हुन आँटेछ। अब 2 मिनटको भिडियो राख्यो भने त झन् मान्छेले झन् धेरैले हेर्छ।
हामी यहाँबाट एक्जिट होइन?
छिटो यो चाहिँ
घाम पो लाग्छ त हौ।
त्यही त।
ल यो सानो सानो टनलै रहेछ यो पनि यार, यो बाटोको टनल ए फ्लाइओभर, टनल अरे फ्लाइओभर, तर ठुलो फ्लाइओभर हो नि त यो।
यो त फ्लाइओभर भन्छ बा यसलाई।
बाङ्गो टेढो हुँदैछ यहाँ, क्यामराम्यानै बाङ्गो होला जस्तो भइसक्यो यार।
टेल्सा टावर निस्किने हो नि त अब।
हो टेल्सा टावर त आउँछ होला है यहाँबाट फेरि। आमा ओ माथि टेल्सा टावर त माथि पो देख्न थाल्यो त।
आर्बोरेटम त यता गइसक्यो।
ओ टेल्सा टावर त देखेँ त, टेल्सा टावर।
आर्बोरेटम यता।
आमा ल अब हामी पुग्नु आँटेको अब घर। अहिले चाहिँ के अरे घुमेर घुमन्तीहरू घुमेर फर्किँदैछ। टेल्सा टावर हजुरहरूलाई यहाँबाट देखाउनु पऱ्यो। ए कस्तो हल्लेको यार, ल हेर्नुहोस्, क्यामराम्यान फेल छ है, फेल छ। क्यामराम्यानले त नहल्लै पो गर्ने। आमा आमा आमा। अब क्यामराम्यान कस्तो छ त भनेर हेराउने भने चाहिँ यताबाट हेर्नुपर्छ, यस्तो गरेर यता उल्टो छ नि यो, फेरि देख्दैन नि। यस्तो गरेर यस्तो गरेर हेर्नु माथिबाट क्यामराम्यानको नजिकै ल्याएर अनुहारमा हेर्दा नि हुन्छ। सर्लक्कै ल साइडमा
ब्ल्याक माउन्टेन अरे बाबा यो चाहिँ।
यो ब्ल्याक माउन्टेन हो।
यो।
ए अच्छा, ब्ल्याक माउन्टेन यो दाहिने साइडको चाहिँ। अब हामी यो
माउन्टेन अरे यस्तो।
यो पनि माउन्टेन।
माउन्टेन भन्छ तर
यसलाई नि
माउन्टेन भन्छ, तर यो माउन्टेन चाहिँ जस्तै यही अलिकति डाँडा मात्रै छ यो, तर यिनीहरूको लागि त यता माउन्टेनै हो नि त यो।
यत्रो यत्रो।
फेरि हेर्नुहोस्, हामी अहिले ब्ल्याक माउन्टेनको मुनिबाट हिँड्दैछौँ है साथी हो। है तेरिका क्यामेरा युट्युबरलाई चाहिँ साह्रो पर्ने रहेछ यार, युट्युबर गर्नु काम साह्रो रहेछ। यसरी खिच्नुपर्छ अन्त कहाँ नि। तर नेपालमा एकजना गोराले युट्युबर गर्दाखेरि त्यो आन्दोलन बेला कस्तो खतरा खिचेको थियो त्यसले यार।
जेन्जीको बेलामा होइन?
त्यस्तो भइरहेको ठाउँमा बसेर त आमामामामा कुदेर कुदेर कुदै खिचिरहेको थियो। अब अहिले हामी पुल आइसक्यो यो। अब एकैछिनमा फक्स कि के अरे यता के भन्छ नि, फक्स होइन फोर्ट भन्छ नि, ए ब्रुस म त फक्स भन्दैछ, ब्रुस आइपुग्नु आँट्यो अब।
ब्रुस।
ल गीत पनि सुन्नुहोस् साथी हो, फिल्मको गीत हो तर यो।
नेपाली गीत पो रहेछ यार, आशा भोसले पो हो त्यो। प्यारो भन्दा त्यो स्टुडियमको लाइट देख्दैछ। ल।
ल हेर्नुहोस्।
ल हेर्नुहोस् अब कस्तो खुल्ला ठाउँको आइपुग्यो, ल हेर्नुहोस्।
ल हेर्नुहोस् कि, ल हेर्नुहोस् तेरो बाबाले।
ल हेर्नुहोस् अब, ल देख्नुहोस् अब। अब हामी यो बोट छोड्नु आँट्यो स्टुडियम। ल, माथि त आकाश त अहिले उग्रिएछ है बल्ल। अहिले त आकाश पनि देखाउनु पर्ला हौ।
घाम लाग्नु थाल्यो त यार।
घाम लागिरहेछ यार। ल, ल डाँडा हेर्नुहोस् अब
यहाँ के बेच्नु राखेको कि हो?
यहाँ चाहिँ पुलिसको त होइन?
ए होइन रहेछ। के होइन होइन, के प्रोग्राम हुने रहेछ नि।
ए, फुल पो चढाउँदैछ त। अब चाहिँ हामी यहाँ त मुनक्रिपतिर जाँदैछ है साथी हो। मुनक्रिप, टेलर मुनक्रिप, बोनर तिर अब मरौ के के भन्ने ठाउँ छ, थुप्रै गाउँ छ। यहाँ चाहिँ हाइटेक्सन लाइन रहेछ यो। गीत त अर्को आयो फेरि है मजाको।
अर्कै गीत आयो फेरि अर्कै गीत।
हँ? अर्कै गीत आयो, गुरुङको गीत हो यो। तर युट्युबर अहिले त पास भयो नि, हल्ले छैन नि होइन, क्यामेरा हल्ले छैन नि। अघि मात्रै तल माथि अन्त अघि त गिम्बलले जस्तो हल्लाइरहेको थियो। ल अब पास युट्युबर। Tong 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 tong। ल अब यता काट्यो के अरे यो चाहिँ
ब्रुस चाहिँ काटिसक्यो अब।
ब्रुस काट्यो, ब्रुस काट्यो अब यो।
अब गङ्गा लाइन आइपुग्नु आँट्यो।
अब गङ्गा लाइनको लाइन आइपुग्नु आँट्यो है। अब यो चाहिँ झन्डै झन्डै यसो हेऱ्यो भने यतातिर फिल्डहरू हेर्दा त अर्कै संसार।
केही छैन, घरै छैन त।
खुल्ला छ त यार साँच्चै। ल यता देखाइदिउँ त अब, खुल्ला छ। ल हेर्नुहोस् अब चौरी मात्रै छ यार। अब यहाँ चाहिँ घर बनायो भने पछि मालामाल हुन्छ। यता अब हाम्रो भिजिटरहरू सब सुतिसक्यो, मस्त निन्द्रामा छ अहिले। ल हेर्नु, आनन्द भयो भिजिटरहरूलाई। अब यहाँ त अब अगाडि त अब यस्तै छ नि अब। नहल्लाई खिच्नु पऱ्यो यार, साह्रो हल्लियो। ए 9 मिनट मात्रै हुँदैछ बल्ल। त्यसो गरेर अलिक थाम्नै पर्ने रहेछ। ऊ त्यो त के को इन्टेनियर हो नि, अग्लो छ है त्यहाँ इन्टेनियर।
रेडियो सेडियो होला नि केही।
रेडियो केही हो त्यो, एन्टेना नै हो त्यो, मोबाइल टावर चाहिँ होइन, रेडियोहरू यस्तो कम्युनिकेसन के को।
एफएम रेडियोहरू के के।
ल हेर्नुहोस् यो चौरी कत्रो छ त दर्शकवृन्द, यो चौरी ल हेर्नुहोस्, तपाईँ छक्कै पर्नुहुन्छ। यसरी पो ठाउँ त कति छ नि यहाँ त, तर अब के गर्ने, सरकारी जमिन होला, ओगटेर बस्नु सक्दैन यहाँ, पानी बिजुली बत्ती चाहिन्छ, त्यो सुविधाले गर्दाखेरि।
पहिला पहिला जङ्गली युगमा त के को पानी नै बिजुली नै बत्ती नै त्यतिकै जङ्गलमा बस्ने मान्छे, वन मान्छे बनेर। लु हेर्नुहोस् अब चौरी, यतातिर पनि देखाउन चौरीहरू। लु हेर्नुहोस्, ऊ पर त अलिअलि घर देख्दैछ। अब यतातिर यो के भएछ यहाँनिर? गाडी छ त। ए त्यो गाडी आएको बस्छ ओ गङ्गा लेन देख्न थाल्यो। अब यता चाहिँ फार्म रहेछ है, त्यहाँनिर ऊ खन्दै रहेछ यार। आमा खन्दैछ। दर्शक मित्रहरूलाई नहल्लै देखाउँछ नि। कस्तो बिरामी युट्युबर भन्छ होला, तर ठिकै छ। अब के गर्ने, पहिला सुरु सुरुमा त हल्लिन्छ नि। हेर्नुहोस् गङ्गा लाइनको त्यो बिल्डिङहरू देख्दैछ। आकाश त कता अर्कै ठाउँमा छिरेको जस्तो देख्छ त यार। आकाशको बादल त ल हेर्नु नि, घाम पनि मिलेको छ त फेरि हेर्नु। बाटो त्यस्तो अँध्यारो, ज्यादा परबाट गाडी आउँदै गरेको। अर्कै संसारमा माथि आकाशको संसारमा हिँड्ने जस्तो देख्दो रहेछ। यो बादल, डाँडा, आकाश, बाटो मिलाएको छैन। ल अब चाहिँ पारिपट्टिको गाउँ देख्न थाल्यो है।
टेलरहरू है, मनप्रितहरू।
टेलरहरू, मनप्रितहरू देख्न थाल्यो। अलिअलि गाउँ देख्दैछ। अब धेरै टाढो रहन्छ यो, नजिकै रहेछ।
हो, गङ्गालेन ती
गङ्गा लेन चाहिँ यहाँनिर रहेछ है। देख्दैछ गङ्गा लेन पनि।
यतातिर पनि सबै घरै घर छन्, तर अब देखिँदैन घरै।
जङ्गल त छ है, यो गल्फ ग्राउन्ड जस्तो छ त यार। होला केही त होला अब यो।
होइन, घरै छ नि यहाँ सबै।
घरै हो रहेछ, घरै रहेछ, बस्ती रहेछ यार।
बस्ती नै रेसिडेन्सियल एरिया।
ल अब यो कस्तो दामी ठाउँ देखेछ ल हेर्नु त यहाँ। सिलिलिलिलिलि परेको। अब हामी 12 मिनट भएछ त्यहाँबाट हिँडेको, पर यो भिडियो खिचेको हिँडेको 12 मिनटमै यहाँ आइपुग्यो। अब गङ्गा लेन त उता त हो होइन, यता उ त्यहाँ बुङबाट चाहिँ घरहरू बनाउँदै रहेछ है। ल यताबाट यतातिरबाट सर्लक्कै यसरी हेर्दाखेरि अब यहाँबाट चाहिँ ए फेरि हराउँछ फेरि अरे कतातिर जाँदा घुमाउनै लान्छ। यस्तो गरेर अलिकति ठ्याक्कै जुङ्गा यस्तो यस्तो गरेर चाहिँ सर्लक्कै हेर्ने हुन्छ। ल हल्लियो, ल हल्लियो। अब लाइट बत्ती बलेपछि चाहिँ रोक्नुपर्छ गाडी। ध्यान नहल्लिबस्छ नि। अब हामी राइट सिधै होइन, सिधै। 13 मिनट कति सेकेन्ड बस्दो रहेछ हौ।
अब जस्तो यता चाहिँ पायो,
रङहरू यो हरियो चाहिँ साइकलको लागि यता गाडी यता राख्नु लागि साइकललाई चाहिँ हुन चाहिँ गर्नु भएन।
यो चाहिँ साइकल जोन। अब यहाँ यता लेफ्ट यता राइटतिर हेर्नु पऱ्यो हामीले, यता हेर्नु पऱ्यो, यताबाट गाडी आउँदैछ कि छैन, छैन।
यता नाते सर्लक्क आएपछि सर्लक्क यसरी घुम्यो। अब यो चाहिँ मुनक्रिपतिर लाग्यो है। अब मुनक्रिपको बाटो त्यो ताल पनि यहीँ पर्दो होइन र। अब यहाँ यो गङ्गालानको ताल पनि देख्छ यहाँनिर। ओ यही हो है, हो गङ्गालानको ताल। त्यो गङ्गालानको ताल हो, अलिकति देख्छ, गाडीबाट नदेखेको मात्रै हो। अब हामी 10 मिनटमा पुग्छ है, 10 मिनट लाग्दैन होला हौ, कि त लाग्छ कि।
अब राउन्ड बोर्डमा हेरौँ यहाँको नियम कस्तो हुन्छ। यता हेऱ्यो, यताबाट गाडी आएको छैन भने बल्ल गयो।
उता हेऱ्यो
अब
माथि डाँडा चाहिँ ऊ देख्दो रहेछ है, टेलरको डाँडा, पानी ट्याङ्की पनि अलिअलि देख्दैछ।
टेलर
महिनाको कमाइ ल के आउँदैछ त्यहाँ सेर्लक्क आइपुग्यो त। यतापट्टिको चाहिँ अमरू, यतापट्टिको चाहिँ नौको लाइन, नुनुगल लाइन कि के अरे
नुनुवाल।
नुनुवाल। अब यो चाहिँ यो यहाँ चाहिँ गोल्फ ग्राउन्ड छ, यो पहिला यो छेउमा चाहिँ ठुलो छ गोल्फ ग्राउन्ड, त्यहाँभित्र पस्यो भने हराइन्छ। अब यो माथिको डाँडा छ फेरि भित्रमा डाँडा, त्यो डाँडा उता पल्लो गयो भने पल्लो हाउसकोस पार्क बाटो भेट्छ, गङ्गालेनकै तल्लोपट्टिको बाटो। आखिर यो वरिपरि यहीँ घुमिराखेको हुँदैछ बाटोहरू। म त यो बाटो कहाँ जाला भनेको त होइन रहेछ, पूर्व पश्चिम जान्छ भनेको त वरिपरि घुम्दो रहेछ मैले हिँडे तिने। ल हेर्नुहोस् अब यो गोलचक्कर, सानो सानो गोलचक्कर छ यहाँ। अब यो डुङ्गुल लाइन जाने गोलचक्कर। अब हामी अलिक परतिरबाट राइट लागेपछि ट्याक्कै पुगिहाल्छ। अहिले चाहिँ रुखको दाहिने बायाँ छेउको त्यो बुट्टाहरू सबै पात झरेर
अबको 2-3 महिना फेरि पात पलाएर
हरियो हुन्छ कि रातै हुन्छ,
हरियो रातो हेऱ्यो,
तर यहाँ रातो थियो अस्ति त पुरै।
रातै हुन्छ।
अब हामी यहाँबाट दाहिने जाने है, दाहिने दाहिने गएपछि ट्याक्क अब 5 मिनटमा पुगिहाल्छ। ल सर्लक्कै अब मुनकिरिप गाउँ पस्यो। यो यतापट्टिको नोगोलानीदेखि मुनकिरिप गाउँ पस्यो। गाउँहरू पनि देखाइँदैछ नि साथीभाइ। यो मुनकिरिप गाउँ पनि ठुलो पो छ त फेरि, एक एक सानोतिनो त छैन नि, यो ठुलो गाउँ छ नि। त बुट्टाहरू हेर्नु, घरहरू कस्तो मजाको छ। यो पनि गाउँ त दामी छ नि। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
स्याबास च्याङ्बा अरे।
ल सेबास च्याङ्बा भन्दा यहाँ गीत पनि दामी गाएको छ है। यो गुरुङहरूकै गीत होइन यो,
होइन,
ए के फिल्मको त, फिल्मको गीत हो,
फिल्मको गीत त लौ ए होइन, के अरे देउता फिल्मको
देउता फिल्मको। यो चाहिँ के अरे राजेश हमाल,
राजेश हमालले निमा।
राजेश हमाल हिरो भएको बेला होइन, गतिलो हिरो नि।
यहाँबाट नजिकै उता पल्लोपट्टि हो नि त, सामान ठ्याक्क यहाँ झरेर उतापट्टि ठ्याक्क आउँ।
ल तर हामी
हामी चाहिँ यत्रो घुम्नु पर्छ।
ल ल बेचिसक्यो साइला अरे, धर्म कर्म त गोजीमा भयो, कुरा त ठिक ल्याउँछ अरे यसले। त्यसले त गर्दा भयो मान्छे बेचिदिन्छ नि त, देउता सेउता सबै बेच्यो नेपालको पहिला।
यसरी हेर्नु, राउन्ड एबाउटमा ठ्याक्क बाटो दिन्छ। यता हामीले बाटो दिनुपर्छ उताबाट आउनेलाई, यताबाट आउनेले हामीलाई बाटो दिन्छ।
पालो आखिरी त पालो, आखिर त पालै त हो।
त्यो भएपछि जाम नै हुँदैन।
ल
अब यस्तोमा पुरै जाम हुने भयो भने चाहिँ फेरि ट्राफिक लाइट हुन्छ।
एउटा भिडियो ठ्याक्कै होला जस्तो छ नि, के अरे यो त प्रत्यक्ष प्रसारण नै भइगयो नि त। केही यसमा के अरे इडिक सिडिक नगरिकन, काटकुट छलकपट नगरिकन सर्लक्कै दिने। त्यो आजभोलिको के अरे पत्रकारहरूले कसरी काटकुट गरेर फोटो हालेर उता गरेर छोटो छोटो बनाउँछ, त्यस्तो नगरिकन सर्लक्क आउँदैछ भिडियो यो चाहिँ। ल यो ठुलो गोल चक्करबाट सर्लक्क त्यो टाइके लेखेको ठाउँबाट उता जान्छ होइन। टाइको पो त, टाइको टाइको लेखेको छ नि त्यहाँनिर, टाइको सर्लक्कै।
यो घर बेचिसकेको छ, सोल्ड लेखेको छ नि यहाँ।
अब बेचिसकेको यो अस्ति नै देख्यो, यो मोल्ला चाहिँ त्यतिखेर चाहिँ सोल्ड थिएन, त्यतिखेर सोल्ड लेखेको थिएन, अहिले सोल्ड लेखेको छ, नयाँ राखेको छ यो है।
3 बेडरुम।
भने मान्छेले बेच्छु मात्रै भन्नु पर्दैन, किनिहाल्दो रहेछ है,
किन्ने बेच्ने हुन्छ त।
हुँदो रहेछ त। ल सर्लक्क आइपुग्यो हामी। अब यहाँ कहाँ आइपुग्यो भने मुनक्रिप बस्ने ठाउँ घरमा आइपुग्यो। ल सर्लक्क आइपुग्यो यो हाम्रो भाइ बहिनीले किनेको घरमा।
आइपुग्यो घर।
सर अब यहाँभित्र जान्छ गाडी।
दुई।
ए कोही छैन रहेछ,
दुई बज्यो। ए।
गए केटाकेटीहरू कोही रहेछ त है। गाडी भयो त यहाँ हुन्थ्यो, गाडी छैन रहेछ नि त। अब हामी गाडी सर्लक्कै पस्यो।
साह्रै टाइट भयो क्या हो।
टाइट भयो त उग्रिँदैन होला है।
त्यसै अलि
अहिले होइन, अहिले भइहाल्छ, उब्रिन्छ।
ल thank you very much, यति नै आजलाई।
आज।